पछिल्लो समय सरकारको भनाइ र गराईमा फरक देखिएको छ। आफैले गरेको निर्णयमा समेत सरकार अडिग हुन सकेको छैन। सरकारले यातायात क्षेत्रको सिन्डिकेट तोड्ने निर्णय गर्यो। गृह मन्त्रालयले गैर सरकारी संस्थाको पदाधिकारीको सम्पत्ति विवरण माग गर्यो। समयमा काम नगर्ने ठेकेदारलाई पक्राउ गर्ने भन्यो। साथै सरकारले सुशासन र भ्रष्टाचार मुक्त नेपालको नारा समेत दियो। तर यी सबै विषयमा जसरी जबरजस्त प्रचार गरियो, कार्यान्वयन पक्ष भने त्यति नै कमजोर देखिएको छ, जसका कारण सरकारले अब त केही गर्छ कि भन्ने आशामा रहेका नागरिक निराश हुन थालेका छन्।
अहिलेको अवस्थामा नेपाली जनतालाई साँच्चीकै परिवर्तनको बाटो देखाउनको लागि, नेपाली जनताले परिवर्तनको बाटो थाहा पाउनको लागि जुन यो महँगी छ, यो महँगीको पाटोलाई चाहिँ अलिकति जनतालाई राहत हुने तरिकाले दिएको भएदेखि, गरेको भएदेखि यसले राम्रो पाटो दिन्थ्यो।
इमान्दारिता हुनुपर्यो, जवाफदेही हुनुपर्यो सरकार। जनता र राज्यसँगको तालमेल मिल्यो भने विकासको सम्भावना गतिशील रहन्छ।
त्यस्तै सरकारले आफैले गरेको काम पनि उल्ट्याउन थालेको छ। शेरबहादुर देउबा नेतृत्वको सरकारले ल्याएको चिकित्सा शिक्षा अध्यादेश संसदमा पेश हुन नसकेर निष्क्रिय भएपछि यही सरकारले सो अध्यादेश पुनः संसदबाट अनुमोदन गराएको थियो। तर अहिले सरकार आफैले जारी गरेको अध्यादेशमा भएको व्यवस्था परिवर्तन गरेर प्रतिस्थापन विधेयक ल्याउने तयारीमा छ। त्यस्तै यातायात क्षेत्रमा कायम सिन्डिकेट तोडेर चर्चा कमाएको सरकारले अझै व्यवहारिक रूपमा भने कार्यान्वयन गराउन सकेको छैन। गत जेठ 24 गते गृह मन्त्रालयले नेपालमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था तथा त्यसका सञ्चालक पदाधिकारीको चल अचल सम्पत्ति र आर्थिक कारोबारको विवरण पठाउन 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दियो। यो निर्णय पनि कार्यान्वयन भएन। यी त केही उदाहरण मात्र हुन्। चर्चा कमाउनकै लागि निर्णय गर्ने तर कार्यान्वयन भने नगर्ने प्रवृत्ति देखिएको छ। अझ समृद्ध नेपाल सुखी नेपालीको नारा दिएको सरकार महँगीले जनताको ढाड सेकिँदा समेत मौन छ।
एनजिओहरूलाई पारदर्शी गर्ने भने पछि हटे, एनजिओ कर्मीहरूको सम्पत्ति विवरण चाहिँ माग्ने भने पछि हटे, यातायात सिन्डिकेटको कुरा गरे पछि हटे, ठेकेदारलाई कारवाही गर्ने भने पछि हटे। यस्तो किन हुन्छ भन्छ भने त्यो मान्छेलाई भताउनुको निम्ति कुरा गर्छन्, मान्छेलाई भताइ खानुको निम्ति कुरा गर्छन्, तर यथार्थ हुन्छन् यिनी त्यसकै पात्र होइन, त्यही माफिया सञ्जालको पात्र, त्यसैका हिस्सेदार, त्यसैका सदस्य होइन। तपाईँको यातायात सबै क्षेत्रमा यिनकै लगानी छ, ठेक्कापट्टा निर्माणमा यिनकै पैसा छ।
त्यस्तै गृहमन्त्री रामबहादुर थापाले काम नगर्ने ठेकेदारलाई कारबाही गर्ने भनेर पटक पटक भाषण गरे, तर उल्टै काम नगर्ने ठेकेदारहरूको म्याद धमाधम थपियो। यसबाट कामचोर ठेकेदारले नै फाइदा लिए, तर काम गर्ने ठेकेदारहरू भने निरुत्साहित भए। सरकारका भनाइ र गराईमा फरक देखिए पनि स्थायी सरकारले केही गर्छ भन्ने आशामा रहेका नागरिक भने निराश हुन थालेका छन्।